यहाँ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका नेता, मान्य सांसद, एउटा समाजवादी विचारक, प्राज्ञिक व्यक्तित्व, जो व्यक्तित्व कमै पाइन्छ, एउटा दार्शनिकको रूपमा, फिलोसफरको रूपमा उदयमान भएको, एउटा प्रजातान्त्रिक समाजवादको व्याख्याकार, देश र अन्तर्राष्ट्रिय जगतले पनि पत्याएको, सबै नेपालीले एउटा विश्वास गरेको, पार्टीको भित्र नभएर पनि पार्टी बाहिर पनि उहाँको प्रशंसा, उच्च प्रशंसा रहेको र एउटा समाजवादी चिन्तक, एउटा विश्वको बारेमा, विश्व राजनीतिको बारेमा, समसामयिक विषयको बारेमा, नेपालको जनजीवनको बारेमा मसिनो गरेर अध्ययन गर्ने एउटा दूरदर्शिता भएको नेता। ठुलो परिवारमा जन्म भए पनि उहाँको जीवन सादगी, सादा, एउटा सामान्य जीवनको रूपमा उहाँले व्यतीत गर्नुभयो। गान्धीवादीको रूपमा उहाँ अगाडि बढ्नुभयो र निर्भीक रूपले आफूलाई लागेको कुराहरू नेपालको अर्थतन्त्रको बारेमादेखि लिएर नेपालको जनजीवनको बारेमादेखि लिएर नेपालीहरूको जीवनस्तरको बारेमा सदनदेखि संसदसम्म, सडकसम्म जहिले पनि उहाँले एउटा स्पष्ट रूपमा आफ्नो विचारहरू व्यक्त गर्नुभयो र यस्तो व्यक्ति नेपालको इतिहासमा कमै पाइन्छ। आज हामीले ठुलो एउटा दार्शनिक, एउटा समाजवादी चिन्तक हामीले गुमाएको छौँ, राष्ट्रले गुमाएको छ। सम्पूर्ण नेपाली जनता आज मर्माहित छ। सबै उहाँप्रति श्रद्धासुमन अर्पण गर्न हामी उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका आदरणीय पार्टीका नेता साथीहरू, नगरवासीहरू सबै उपस्थित भएर हामीले शोक सभामा हस्ताक्षर गर्ने र उहाँको आत्माको चिर शान्ति कामना गर्ने र प्रदीप गिरीले जुन प्रजातान्त्रिक समाजवादको बाटो देखाएको छ त्यो बाटोलाई हामीले अनुसरण गरेर आउने पिँढीहरूले एउटा अनुसरण गरेर हामी अगाडि बढ्ने प्रेरणाको स्रोत जो हाम्रो प्रदीप गिरी हुनुहुन्थ्यो, उहाँको यो प्रजातान्त्रिक समाजवादलाई अँगालेर देशलाई हामीले एउटा समृद्धि राष्ट्र बनाउनतर्फ हामी लाग्छौँ। हामीले हाम्रो उहाँको विचार, उहाँको बीपीले लिएको विचार, प्रजातान्त्रिक समाजवादको विचारलाई आत्मसात गरेर हामी नयाँ पिँढीले उहाँलाई एउटा दार्शनिकको रूपमा, फिलोसफरको रूपमा, एउटा समाजवादी नेताको रूपमा, राष्ट्र अन्तर्राष्ट्रले पत्याएको एउटा उच्च सबै राजनीतिक दलले विश्वास गरेको एउटा व्यक्तिको जो विचार थियो त्यो विचारलाई आत्मसात गरेर हामी उहाँको एउटा सच्चाइ अनुयायीको रूपमा अगाडि बढ्छौँ भन्ने पनि प्रण गर्दै उहाँको वैकुण्ठ वासको कामना गर्न चाहन्छु। राष्ट्रलाई नै गम्भीर आज शोक, सबै नेपाली जनता आज शोकमा डुबेका छन्। अतुलनीय क्षति भएको छ पार्टीलाई।